म यस बर्दिवास साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको अध्यक्ष। मेरो नाम चाहिँ भोला खड्का। म यस संस्थामा निर्वाचित भएर आउनुभन्दा अगाडि म शिक्षक थिएँ प्रहरको रूपमा। त्यसपछि जब पार्टीले यस खानेपानी संस्थाको अध्यक्ष पदको लागि मलाई चयन गर्यो, त्यसपछि म चाहिँ निर्वाचनबाट यहाँका उपभोक्ता ज्यूहरूको विश्वासले यस संस्थाको अध्यक्षको भूमिका निर्वाह गरिराखेको छु।
दर्शकहरू, सुन्दरनेपाल.कममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष त आज व्यक्ति विशेषमा को अतिथि हुनुहुन्छ भन्ने जानकारी यहाँले पाइसक्नु भएको छ। सुन्दरनेपाल.कम युट्युब च्यानलमा मैले यस्ता व्यक्तिलाई तपाईँसँग साक्षात्कार गराउँदै आएको छु, जुन व्यक्तिले समाजको लागि, समाजको हितको लागि, समाजको हरेक समस्यालाई सहज तरिकाले सम्बोधन गर्न सकुन्। त्यस्ता व्यक्तिलाई मैले विशेष अतिथिको रूपमा सुन्दरनेपाल.कममा अतिथि बनाउँदै आएको छु। आज पनि बर्दिवास नगरपालिकामा बसोबास गर्नुहुने, जुन तपाईँले उहाँको परिचय पाइसक्नु भएको छ, जसले बर्दिवास नगरपालिकामा जतिखेर खानेपानीको समस्या थियो, जतिखेर खानेपानीको हाहाकार थियो, त्यो अवस्थादेखि नै उहाँले अहिले बर्दिवास नगरपालिकालाई खानेपानीको हाहाकारबाट जोगाउनु भएको छ। अहिले बर्दिवासमा पर्याप्त रूपमा यहाँका उपभोक्ताहरूले खानेपानी प्रयोग गर्न पाएका छन्। घर घरमा धारा पुगेको छ, घर घरमा उनीहरूले खानेपानीको समस्यालाई झेल्नु परेको छैन। हुनुहुन्छ भोला खड्का, उहाँसँग रहेर म विशेष त कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँ सक्दो लाइक, सेयर र तपाईँ यो च्यानलमा पहिलोपटक अन्तर्वार्ता जुन ठाउँबाट, जुन देशबाट, जुन गाउँबाट हेर्दै हुनुहुन्छ, रातो अक्षरमा लेखेको सब्सक्राइबलाई क्लिक गर्न भने नबिर्सनुहोला। भोला सर, यहाँलाई सुन्दरनेपाल.कममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
विशेष त खानेपानीको हाहाकारको अवस्था थियो बर्दिवासमा, आज त्यो हाहाकारलाई यहाँले सहज बनाउनु भएको छ। घर घरमा धारा पुगेको छ, घर घरमा खानेपानीको स्वच्छ सफा खानेपानीको पहुँच पुगेको छ। यो चाहिँ कसरी सम्भव पार्नुभयो तपाईँले?
अब यो खासै भन्नुपर्दाखेरि वास्तवमा तपाईँले भन्नुभए जस्तै बर्दिवास एउटा मरुभूमि नै हो। वास्तवमा पानीको धेरै विकराल अवस्था थियो। यहाँ जब 2042 सालमा जुन अहिले गौरीडाँडाको चाहिँ पुरानो सम्पवेल निर्माण भयो, त्यहाँबाट चाहिँ सार्वजनिक धाराहरू ठाउँ ठाउँमा राखिएको थियो। त्यसपछि बर्दिवास साना सहरी खानेपानी तथा उपभोक्ता संस्था जब गठन भयो, त्यस पश्चात कालापानीमा जुन एउटा हामीले चाहिँ ट्याङ्की बनाएर त्यहाँबाट चाहिँ सप्लाई पानी जब कि हाम्रो चाहिँ जयनारायण शर्मा पूर्व अध्यक्ष हुनुहुन्थ्यो, त्यसपछिको कार्यकालमा अहिले हाम्रो हाल वडा अध्यक्ष चुडामणि पोखरेलज्यूको दोस्रो कार्यकाल र तेस्रो कार्यकालमा उहाँहरूले जुन एउटा सहज वातावरणलाई चाहिँ नि बनाइदिनु भयो। सर्वप्रथम अब यो पछिल्लो मेरो कार्यकालमा जुन किसिमको एउटा उपभोक्ताहरूको माझमा खानेपानीको चाहिँ नि कुनै अभाव महसुस भएको देखिएको छैन। यो मैले श्रेय पाउने भनेको मैले भन्नै पर्छ, पूर्व अध्यक्षज्यूहरूले पनि यसमा ठुलो साथ सहयोग दिएर जानुभएको छ। त्यसलाई मैले मध्यनजर गरेर त्यसलाई एउटा आधार मानेर म सफल मात्रै म भन्दिनँ, एउटा कमिटी सफल छ, हाम्रो राजनीतिक दलका प्रतिनिधित्वहरूले चाहिँ सपोर्ट गर्नुभएको छ। उपभोक्ताज्यूहरूले पनि जुन समयमा पानीको अभाव हुन्छ, उहाँहरूले जब हामीलाई कम्प्लेन गर्नुहुन्छ, त्यो कम्प्लेनले मेरो लागि चाहिँ एउटा सफल मार्गमा पुर्याउने काम गरेको भन्ने मैले आफूलाई महसुस गरेको छु। त्यसैले आजको दिनसम्म यस बर्दिवास साना सहरी खानेपानी उपभोक्ता संस्थाले गरेका कार्यमा यस कमिटीमा रहेका सम्पूर्ण मेम्बरहरू र राजनीतिक दलका प्रतिनिधि र पूर्व समितिका पदाधिकारीहरूको पनि ठुलो साथ र सहयोग पाउँदै आएको छु, ताकि मैले मेरो अहिले भइरहेको संस्थाले त काम राम्रो गरेकै छ, हामी लागि परेकै छौँ, रात दिन अहोरात्र नभनी खटिएकै छौँ। तर पनि एउटा संस्थाको चाहिँ मेम्बर र एउटा अध्यक्षले मात्रै यत्रो चाहिँ विशाल योजना, यत्रो चाहिँ विशाल घना बस्तीलाई चाहिँ जुन पानी पुर्याउने काम हामीले गरेका छौँ, यसमा म के भन्न चाहन्छु भने यस कार्यालयमा, यस संस्थामा कार्यरत कर्मचारी, संस्थाका प्राविधिक मित्र साथीहरू सबैको साथ सहयोग र एउटा खानेपानी जस्तो चाहिँ नि महत्त्वपूर्ण वस्तुलाई उहाँहरूले पनि रात दिन नभनिकन चाहिँ नि खटेर चाहिँ नि यस संस्थाको समितिलाई अथवा राजनीतिक दलका प्रतिनिधिहरूलाई सबैलाई चाहिँ साथ सहयोग मिलेको छ र यस्तै साथ सहयोग भोलिका आगामी दिनहरूमा पनि हातैमालो गर्दै यस संस्थालाई आगामी दिनमा नयाँ योजनाका साथै नयाँ नयाँ निर्माणका कामहरू गर्दै अझ चाहिँ खानेपानीको सहज अवस्था बनाउन सकियोस् भन्ने लक्ष्य राखेका छौँ हामीले। अबका दिनहरूमा जस्तै हाम्रा धेरै कुराहरू गर्न बाँकी छन्। अब यो कोभिड-19 ले गर्दाखेरि पनि हामीले कुनै कुरा चाहँदा चाहँदै पनि हामीले गर्न सकेका छैनौँ। यो एउटा हाम्रो व्यक्तिगत संस्थाको कमजोरी नभएर एउटा मुलुकमै एउटा चाहिँ भयावह अवस्था सिर्जना भएको कारणले हामी अलिकति केही काम गर्ने जमर्को गरिराखेका थियौँ। अब त्यसमा चाहिँ नि यो कोभिड-19 को कारणले चाहिँ हामी अलिकति चाहिँ नि पछि पर्न हामी बाध्य भयौँ। अब सहज अवस्था सिर्जना भइराखेको छ। अब हामीले चाहिँ नि पुराना पाइपलाइनहरूलाई चाहिँ नि पाइपलाइन विस्तार गर्ने क्रममा लागिराखेका छौँ। जुन पुरानो चाहिँ हामीलाई चाहिँ पहिले के थियो, पानीको अभाव थियो। अब त्यसरी चाहिँ एउटा प्राविधिक उसमा टेक्निसियन रूपमा चाहिँ पाइपलाइन पनि त्यति चाहिँ विस्तार गरिएको पनि देखिएन। अब दिन प्रतिदिन विकासका कामहरू तीव्र गतिमा बढिरहेका छन्। अब सडक बनिराखेको छ, सडकको चाहिँ बिचमै हाम्रो पाइपलाइनहरू परेका छन्। त्यसले गर्दाखेरि अब ती पाइपलाइनहरूलाई जहाँ चाहिँ नि मापदण्ड अनुसारको सडकहरू बनेका छन्, ती मापदण्डमा बनेका सडकहरूको चाहिँ दुई साइडमा पाइपहरू हामीले चाहिँ नि विस्तार गर्ने योजना पनि ल्याइराखेका छौँ। अब हामी यो योजना सफल पार्नको लागि सबै राजनीतिक दलका प्रतिनिधि, पूर्व समितिका चाहिँ नि अध्यक्ष अथवा पूर्व समितिका सदस्य समितिहरूज्यूहरूलाई, नागरिक समाजलाई, नागरिक अगुवाईहरूलाई चाहिँ नि साथमा लिएर हामी एकपल्ट फेरि चाहिँ नि छलफलको विषय बनाएर यसलाई अगाडि बढाउँदैछौँ हामी। त्यसको लागि चाहिँ नि म अगाडि बढिरहेको छु। हेरौँ समयले कतिको साथ दिन्छ।
सर, विशेष त प्रदेश नम्बर 2 कै सहरहरूमध्ये बर्दिवास पनि एउटा मुख्य सहरकै रूपमा मानिन्छ, जहाँबाट एक किसिमको भन्ने हो भने मेचीदेखिका यात्रुवाहक बसहरू लगायत गाडीहरू यतैबाट राजधानी केन्द्रित भएर जाने गर्छन्। आज यस्तो घना बस्तीमा खानेपानीले आफ्नै भवन समेत निर्माण गरेको छ, होइन? यति जनसङ्ख्यालाई खानेपानी घर घरमा पुर्याउनु त्यो पक्कै पनि सहज वातावरण त भएन होला। यसमा तपाईँको कार्यकालमा भोला खड्काले चुनौती चाहिँ कस्तो कस्तो पार गर्नु पर्यो, अलिकति उपभोक्ताको लागि, आम जनसमुदायका लागि यो कुरा पनि राखौँ न, चुनौती कतिको खप्नु पर्यो यहाँले कामको सिलसिलामा?
अब म चाहिँ कसरी स्वीकार गर्छु भनेदेखि यसलाई चाहिँ नि जुन सुरुमा म निर्वाचित भएर यस संस्थामा आफ्नो जिम्मेवारीलाई वहन गर्न थालेँ, त्यो समय ठ्याक्कै माघ 10 गतेको निर्वाचन थियो। 11-12 गतेबाट मैले चाहिँ आफ्नो कार्यभार सम्हाल्न सुरु गरेँ। त्यतिखेरको सिजन पनि अब गर्मी समय थियो, पानी बर्सात हुने क्रम कमै थियो र भर्खर भर्खर हुन त त्यो कार्यकालभन्दा अगाडि पनि म एक कार्यकाल चुडामणि पोखरेलज्यूको पालामा उपाध्यक्षमा पनि रहेर काम गरेँ। दोस्रो कार्यकाल सल्लाहकारमा पनि रहेँ म। त्यो चाहिँ के हुँदो रहेछ भनेदेखि अब त्यतिखेर खासै त्यो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने त्यो मलाई फिलिङ त्यति त भएन, होइन। जति त्यतिखेरको चाहिँ अध्यक्ष चुडामणि पोखरेलज्यूलाई जति एउटा जिम्मेवारी थियो, त्यो हामीले चाहिँ उहाँले गरेका नीति निर्देशन र उहाँले मागेको साथ सहयोग हामीले दिने गर्थ्यौँ, राय सल्लाह सुझाव दिने गर्थ्यौँ। तर जति एउटा अध्यक्षले भूमिका खेल्नुपर्ने रहेछ त्यसमा चाहिँ नि त्यो समयमा मलाई खासै त्यति महसुस भएको थिएन। जब मैले आफ्नो कार्यभार सम्हाल्न थालिसकेपछि ठ्याक्क त्यही समयमा खास अब मलाई त्यति अनुभव पनि वास्तवमा होइन। एउटा अब हाम्रो यो साबिक 3 नम्बरमा चाहिँ नि तामाङ टोल भन्ने जुन त्यहाँ छ, वास्तवमा त्यहाँ 3 कार्यकाल 2 कार्यकालको बिचमा पनि त्यहाँको पानीको चाहिँ यति हाहाकार भयो, त्यो एरियामा पानी नै नजाने। दोस्रो कुरो पछिल्लो जुन दोस्रो हाम्रो जुन एउटा योजना आयो, त्यो योजनाले चाहिँ नि सडकभन्दा दक्षिणपट्टिलाई चाहिँ नि 24 घन्टा पानी खुवाउन हामी सफल भयौँ, जो कि हाम्रो चाहिँ नि चुडामणि पोखरेलजीकै पालामा चाहिँ त्यो कार्यक्रम सफल, योजना सफल भएको हो। त्यसले गर्दा ठुलो राहत पनि हामीलाई पुर्यायो। त्यसपछि म आइसकेपछि सबको साथ सहयोगमा दोस्रो भेरिएसन भनेर चाहिँ हामीले एउटा चाहिँ फाइल पहिले नै पेस गरिसकेका थियौँ। त्यसलाई चाहिँ हामीले सदर गराएर करिब करिब 50-60 लाखको चाहिँ हाराहारीमा हामीले चाहिँ एउटा योजना लिएर आइसकेपछि हामीले यो न्याउ डाँडा सोह्रबी भन्ने ठाउँमा हामीले 2 लाख लिटर बराबरको हामीले चाहिँ ओभरहेड ट्याङ्की बनायौँ त्यहाँ। त्यसपछि त्यही पानीलाई हामीले चाहिँ पम्पिङ गरेर चाहिँ त्यहाँ त्यो 2 लाख लिटरलाई चाहिँ हामीले त्यहाँ चाहिँ यस्तो गर्ने। त्यसपछि त्यहाँ नयाँ पाइपलाइन विस्तार गरेर हामीले चाहिँ त्यहाँबाट तामाङ टोलसम्म जसरी हामीले पुर्यायौँ। त्यो नपुर्याउन्जेलसम्म कस्तो अवस्था थियो भनेदेखि मैले त्यो जुन दोस्रो भेरिएसनलाई चाहिँ हामीले चाहिँ अब ल्याउनुपर्छ भन्ने बाध्यता हामीलाई कसरी भयो भने त्यहाँ पानीको हाहाकार, त्यसपछि त्यहाँका उपभोक्ताहरूले वास्तवमा स्वाभाविकै हो, पानी भनेको चाहिँ नि 24 घन्टा चाहिँ नि जीवनसँग जोडिएको चिज हो। दुई चार दिन पानी गएन भन्दा पनि धेरै लामो समयदेखि पानी गइराखेको थिएन। त्यहाँका उपभोक्ताहरू आक्रोशित हुनु स्वाभाविकै थियो। उहाँहरू चाहिँ नि एकाएक अफिसमा आइदिनु भयो र खाली गाडी लिएर आउनुभयो होइन, उहाँ आक्रोशित स्वभावमा प्रस्तुत भएर आउनुभयो। त्यो समयमा यदि उहाँहरू नआइदिनु भएको भए, मलाई कम्प्लेन नगरिदिनु भएको भए, मेरा हामी संस्थाको कमी कमजोरी नऔल्याइदिनु भएको भए, म चलिराखेकै छ ठिक छ भनेर म पनि आफ्नो कुनै एउटा दूरगामी सोच नराखिकन पनि बस्थेँ होला। मलाई त्यो उहाँहरूले जुन एउटा खाली गाडी बजाउँदै आएर चाहिँ अफिस घेराउ गरिदिनु भयो, त्यो नै मेरो लागि चाहिँ जीवनको एउटा चाहिँ सफल मार्गमा पुर्यायो, ऊर्जा ल्याइदियो होइन।
ऊर्जा भयो, ऊर्जा भयो।
त्यो मलाई चाहिँ नि उहाँहरूले चाहिँ मलाई घेराउ गर्नुभयो, आन्दोलन गर्नुभयो भन्ने कुरो भएन कि मेरो लागि एउटा चाहिँ नि मार्गनिर्देशन दिनुभयो उहाँहरूले, त्यसमा म एकदम आभारी छु। त्यसले गर्दाखेरि त्यो चुनौती त थियो त्यतिखेर, एकातिर एक साइडमा पानी दियो, अर्को साइडमा नपुग्ने, अर्को साइडमा दियो, अर्को साइडमा नपुग्ने होइन। म पनि अलिकति अनभुल्की अवस्थामा थिएँ त्यतिखेर। त्यसपछि मैले त्यो कार्यकालसम्म म विद्यालयमा एउटा प्रहरीकै रूपमा काम गरिराखेको थिएँ। अनि मैले आफूलाई के बुझेँ भन्नुहुन्छ भनेदेखि अब मलाई एउटा चाहिँ समाजको जिम्मेवारीको रूपमा चुनौती थपिएको छ, अब मैले जागिर छोड्नै पर्छ, ताकि भोलि मेरो जागिरको कारणले नभएर एउटा चाहिँ नि प्राकृतिक प्रकोपको कारणले, एउटा प्राविधिक कारणले कुनै दिन एक दिन 2 घन्टा 4 घन्टा 5 घन्टा पानी डिस्टर्ब भइदियो भने त्यो चाहिँ मैले चाहिँ जागिर खाए बापत चाहिँ म कमजोरी भएको हुँ भन्ने मलाई त्यो एउटा आरोप आउन सक्ला होइन, ती कुराहरू आउन सक्छन् कि समाजमा भन्ने मैले हेतुले मैले आफ्नो चाहिँ जागिरलाई, मैले समाजले दिएको अभिमतलाई, सब समाजले दिएको एउटा विश्वासलाई मैले पुरा गर्नुपर्छ। मैले जागिरलाई चाहिँ छोडेर भए पनि यो समाजलाई चाहिँ मैले खानेपानीको सवालमा चाहिँ अगाडि लानुपर्छ, खानेपानीबाट चाहिँ मैले चाहिँ मुक्त गराउनुपर्छ भन्ने त्यस किसिमले चाहिँ मैले आफ्नो जागिर पनि छोडेर यस संस्थामा आएँ। तब त्यसपछि चाहिँ मैले जागिर छोडिसकेपछि म रात दिन नभनिकन स्टाफ साथीहरूसँगै कति दिन सँगै बसेर पनि बिहान 5 बजीदेखि बेलुका 5 बजीसम्म अफिसमा आएर पनि म अफिसमा ड्युटी गर्छु। अफिसमा ड्युटी गरिसकेपछि कहाँको समस्या आएको छ म आफ्नै बाइकमा हालेर लु हिँड्नुहोस्, आफूले लिएर जाने गरेको छु र पनि मलाई ठुलो कुरो सपोर्ट मलाई मेरो कर्मचारीबाट भएको छ र सायद उहाँहरूको साथ सहयोग पाएर पनि म सफल छु भन्ने मलाई एउटा अनुभूति चाहिँ भएको छ। र यो म सफल छु छैन भन्ने कुरो मैले आफूले मूल्याङ्कन गर्ने भन्दा पनि आम उपभोक्ता जीवहरूले चाहिँ नि मूल्याङ्कन गर्ने कुरा हो होइन।
सर, यो जसरी हामीले प्रसङ्ग निकालिरहँदाखेरि कहिलेकाहीँ कार्यभार चुनौतीको रूपमा पनि देखा पर्छ, कहिलेकाहीँ कसैबाट धेरै किसिमको प्रेसर पनि सुन्नुपर्ने हुन्छ। यो सार्वजनिक पद नै यस्तो पद हो, तर सरलाई कहिलेकाहीँ लाग्दैन म यो पदमा छु अथवा मैले जिम्मेवारी पुरा गर्न सकिनँ कि, अथवा मलाई यसबाट चाहिँ कहिले छोडौँ छोडौँ अथवा मलाई कसैबाट पनि असहयोग प्राप्त भएको भन्ने जस्तो केही फिलिङहरू आउँछ मनमा?
त्यो त छैन, यो एउटा कुरो त स्वाभाविकै छ। के हो भनेदेखि सार्वजनिक पद ग्रहण गरिसकेपछि त्यो स्वाभाविक रूपमा सामान्य कुराहरू आउनु त्यसलाई कुनै ठुलो कुरो मान्दिनँ म।
र जिम्मेवारी पदमा बसिसकेपछि कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि कुनै बेला कमी कमजोरी त्रुटि, प्राविधिक त्रुटिहरू हुन सक्छन्।
धेरैले थेग्न नसकेर पद छाडेको अवस्था पनि छ।
त्यो यस्तो हो, मलाई के लाग्छ भनेदेखि सबै जिम्मेवारी मै नै हुँ, मैले नै गर्नुपर्छ भन्ने एउटा व्यक्तिले बुझ्नु भएन, होइन? समाजमा आफूले चाहिँ नि गर्न सक्ने चाहिँ काम के गर्ने हो, कसरी कोसँग राय सल्लाह सुझाव कसरी लिने हो, होइन? आफूले म चाहिँ सार्वजनिक पदमा ग्रहण गरेको छु, यो चाहिँ दायित्व अधिकार मेरो मात्रै हो, मैले मात्रै गर्नुपर्छ भन्ने मानसिकता राख्ने हो भने सफलता हुँदै हुँदैन। हेर्नुहोस्, होइन? जो या म यो खानेपानी यस्तो संस्था कुनै राजनीतिक दलीय रूपमा कोही आउने कुरो होइन, यो एकदम निस्वार्थ भावना जनताको सेवा गर्न आउने हो, जनताको हक हितमा अगाडि बढ्ने हो। त्यसले गर्दाखेरि सबैसँग, सबै राजनीतिक दलसँग राय सल्लाह सुझाव सबैसँग चाहिँ अङ्कमाल गरेर हातैमालो गरेर चाहिँ जाने हो भने जतिसुकै चुनौतीका विषयहरू पनि समाधान गर्न सकिन्छ भन्ने कुरो सहकारीको आवश्यकता
सहकार्यको आवश्यकता। अब सर, विशेष त यहाँ पूर्व प्रह पनि हुनुहुन्छ होइन, शिक्षामा यहाँको ठुलो लगानी पनि छ शैक्षिक क्षेत्रमा, त्यो सँगसँगै एक किसिमले भन्यो भने राजनीतितिर पनि यहाँको आस्था छ है। अब अलिकति थोरै राजनीति प्रसङ्गका कुरा पनि गरौँ। वास्तवमा भोला खड्कालाई आम समुदायले सर्वसाधारणले चिन्ने भनेको के नामले चिन्लान्? राजनीतिज्ञ वा शिक्षा जगतको एउटा चाहिँ प्रमुख व्यक्ति वा समाजसेवी, के नामले चिन्लान्? वास्तवमा यहाँको परिचय के हुन आउँछ?
यस्तो हो। अब म एउटा 42 सालदेखि मैले एउटा टिचिङ पेसामा रहेर मैले 72 साल 73 सालमा मैले त्यो पेसालाई सहज रूपमा अपनन गराएर मैले छोडेँ। अब समग्र रूपमा अहिलेसम्म मलाई चिन्ने भनेको मलाई चाहिँ टिचरकै रूपमा चिन्नुहुन्छ, मलाई भोला सरै भन्नुहुन्छ, होइन? मेरो भोला सर भन्ने आज मेरो त्यो टिचिङ पेसा नै हो,
परिचय गराउने नाम एउटा शिक्षिक पेसै भयो
परिचय गराउने भनेको मेरो टिचिङ पेसाबाटै हो। अब रहेको कुरो अब संस्थागत उसमा यो अब मेरो लामो चाहिँ समय भनेको मेरो चाहिँ करिब करिब 30-32 वर्षको अवधि मैले टिचिङ पेसामा बिताएको हुनाले त्यो मेरो चाहिँ नि म भोलि जुनसुकै पदमा रहे पनि नरहे पनि सायद मलाई लाग्छ मेरो अन्तिम दिनसम्म पनि मलाई सम्झिने शब्द चाहिँ सायद भोला सरै हुन्छ होला।
भन्ने तपाईँको बुझाइ आम समुदायले त्यसरी चिन्नुहुन्छ। सर, अब यहाँ एउटा शैक्षिक क्षेत्रमा पनि लामो समय काम गरेको व्यक्ति, सामाजिक राजनीतिक क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ।
हजुर,
निकै चर्चाको विषय बनेको केपी शर्मा ओलीले संसद विघटन गरेको चर्चा होइन, जतिखेर हरेक क्षेत्रहरू ताते, सडक तताइयो, नेपाली काङ्ग्रेसले पनि एक किसिमले संसद पुनर्स्थापना हुनुपर्छ, केपी शर्मा ओलीले संविधानमै नभएका कुरा एउटा जनतामाथि कुठाराघात गरे भन्ने प्रसङ्ग पनि निकै चर्चाको विषय बनिरहँदा भोला खड्काको विचार र सम्बोधन चाहिँ के आउन सक्छ केपी शर्मा ओलीले गरेको व्यवहारलाई?
तपाईँले यो अलि मलाई जटिल प्रश्नै गर्नुभयो। मलाई यो राजनीतिक सन्दर्भमा खासै त्यति चियो चर्चो र चासोको विषय मलाई त्यति गर्न आवश्यक लाग्दैन। र पनि अब तपाईँले
केही सर्वसाधारणको हिसाबले त हामीले मूल्याङ्कन गर्न सक्छौँ।
प्रश्न त गरिहाल्नुभयो। अब मैले एउटा यस संस्थाको अध्यक्षको हैसियतले सामान्यतया म त्यति राजनीति विज्ञ पनि होइन, सामान्यतया एउटा जनताको हिसाबले बोल्नुपर्छ। मैले अहिले बोल्दाखेरि वास्तवमा यो देशका जनताले के चाहेका चाहिँ थिए भन्नुपर्दा मुलुकमा स्थायित्व स्थिर सरकार हुनुपर्छ, दिगो विकास हुनुपर्छ, मुलुक समृद्धिपट्टि जानुपर्छ भन्ने जनताको मनसाय बुझिन्छ। र पनि अब सरकारले पार्टी अब नेकपा पार्टी एकीकरण भयो। हामी एउटा जनताको हैसियतले बोल्नु पर्दाखेरि अब मुलुकमा एउटा स्थायी सरकार बन्यो। मुलुकले अब एउटा निकास लिन्छ। बन्द हडताल तोडफोड जस्ता चाहिँ नि चिजबाट चाहिँ नि उद्योगी व्यवसायीहरूले चाहिँ नि त्यो मारमा अब पर्नु पर्दैन भन्ने वास्तवमा एउटा जनताहरूलाई चाहिँ नि ठुलो एउटा चाहिँ नि खुसीको कुरो चाहिँ वास्तवमा मुलुकमा नआएको होइन, आएकै हो। अब रह्यो कुरो नेकपाभित्र एउटा हलचल आयो, त्यो हलचल किन आयो, कसरी आयो भन्ने कुरो हामी सर्वसाधारण जनताले एउटा बहुमत दिएर पठाउने ठाउँ हो। जनताले बहुमत दिएर पठाइदिएका छन्। उहाँहरूको घरभित्र के कलह भयो, के झगडा भयो, केमा कुरो मिल्दैन, कसो मिल्दैन, त्यो जनताले ती कुराहरूलाई चाहिँ कोट्याउन चाहँदा पनि चाहँदैन। जनतासँग सरकारको विषय पनि होइन त्यो। रह्यो कुरो यो म चाहिँ के भन्छु भने जनताको अभिमतलाई एउटा बहुमतको सरकारले जनताको अभिमतलाई चाहिँ नि अवहेलना गरेकै हो र जनताको अभिमतलाई नस्वीकारेकै हो। त्यसैले यो मुलुकले चाहिँ नि यस्तै किसिमको गतिविधि हुँदै जाने हो, सरकार ढल्ने बन्ने र गुटबन्दी भएर जाने हो भने मुलुकले अग्र दिशामा जान मुलुक जान सक्दैन। जनता, आम नेपाली जनतालाई यो एउटा वास्तवमा शास्तिको विषय बनाएको छ। जनताको काम भोट मात्रै हाल्ने होइन, जनताका पिर मार्का छन्। ए कोभिड-19ले गर्दाखेरि चाहिँ नि उद्योगी व्यवसायीहरू कति मारमा परेका छन्। अब एउटा सिङ्गो पार्टीमा रहेको सरकार आफू आफूमा चाहिँ नि मारामार गरेर चाहिँ नि अहिले पनि त्यही जनतालाई नै दुःख दिने काम भइरहेको छ। यो हुनु हुँदैन भन्ने मानसिकता मेरो हो र यो चलखेल कोबाट भयो, कसरी भयो, यतापट्टि हामी नजाउँ। समग्र रूपमा हामी समृद्ध चाहन्छौँ, दिगो विकास चाहन्छौँ, स्थिर सरकार चाहन्छौँ। एउटा जनताले चाहने कुरा भनेको, एउटा चाहिँ अपेक्षा राख्ने कुरा भनेको त्यही हो। गर्ने व्यापार गर्नेले गरेर स्वतन्त्र रूपमा गरेर खान पाउनु पर्यो, या होइन हरेक व्यवसायीहरूले आफ्नो व्यवसाय स्वतन्त्र रूपले चलाएर खान पाउनु पर्यो। अब बर्दिवास हामीले चाहिँ नि अलिकति तपाईँ कुरो ल्याइहाल्नुभयो, कुरो ल्याउँदा ल्याउँदै बर्दिवास हामीले चाहिँ नि हरेक दृष्टिकोणबाट बर्दिवास एउटा हिमालदेखि तराई र मेचीदेखि महाकालीको एउटा केन्द्रबिन्दु रहेको ठाउँ। आज बर्दिवास विकासमा यति फड्को मारिराखेको छ, यो त्यसै फड्को मारेको छैन यो विकास। यहाँ यही उद्योगी व्यवसायीहरूले आएर यहाँ व्यापार गरिदिनु भएको छ। एउटा चाहिँ यो कुनै पनि राजनीतिक पूर्वाग्रह नभएको एउटा चाहिँ बर्दिवासको चिनारी छ यहाँ। त्यो राजनीतिक पूर्वाग्रह यहाँ कुनै दलमा पनि यो छैन भन्ने एउटा चाहिँ चिनारीले गर्दाखेरि आज चारैतिरका चाहिँ मानिसहरू चाहिँ बसाइ सरेर बर्दिवासमा आउने तीव्र गतिमा अगाडि बढिराखेको छ होइन। यसलाई हामीले चाहिँ बर्दिवासको चाहिँ गहना मान्नुपर्छ भन्ने ठाउँमा हामीले मधेस आन्दोलन हुँदाखेरि पनि एउटै बर्दिवासमा त्यतिखेरको पनि 7 दल मिल बसेर चाहिँ छलफल गरेर निचोड निकालेका छौँ कि बर्दिवासमा बन्द हडताल भन्ने कुरो गर्नुहुन्न, यो एउटा हामीले नजिर राख्नुपर्छ भनेर सातै दलका प्रतिनिधिहरू बसेर चाहिँ त्यो एउटा निचोड गरे पनि हो। अब यो के रहेछ भनेदेखि अब जतिखेर आफूलाई अप्ठ्यारो पर्छ त्यतिखेर चाहिँ त्यो त्यतिखेरका चाहिँ नि कुन शर्त गरियो, के सहमति गरियो, त्यो सहमतिहरूलाई पनि बिर्सिदिने, कागजमा छोडिदिने होइन।
कागजको कुरा कागजमै छोडिदिने,
त्यो चाहिँ अहिले पनि म भन्छु बन्द हडताल जस्तो कुराहरू चाहिँ नहोस् भन्ने एउटा मेरो व्यक्तिगत तर्फबाट पनि मेरो यो आग्रह हो। त्यसैले गर्दाखेरि
सुख समृद्धितर्फ उन्मुख हुनु पर्यो, त्यो नारालाई सफल पार्नुपर्छ होइन।
एकदम एकदम एकदम।
होला सर, अब हामी अन्त्यमा पनि छौँ। अन्त्यमा sundarnepal.com YouTube channel मार्फत तपाईँसँगको अन्तर्वार्ता हेर्नुहुने, जुनसुकै देशबाट हेर्नुहुने सरोकारवाला निकाय लगायत बर्दिवास नगरपालिकाकै स्थानीय जनता लगायत देशभरिका नेपालीलाई सरले भन्नुपर्ने कुरा अन्त्यमा केही सुझाव, सरसल्लाह वा केही भन्नु छ भने प्लिज छोटोमा राखिदिन सक्नुहुन्छ।
अब मैले त के भन्नै पर्ला र सायद अब मेरो व्यक्तिगत तर्फबाट मैले भन्नुपर्ने कुराहरू मुलुकमा शान्ति, दिगो विकास होस्, स्थिर सरकार होस्, कुनै पनि चाहिँ नि पार्टीभित्रको चाहिँ अन्तर्कलह नहोस्, देशमा हिंसा हत्या नहोस्, सबै उद्योगी व्यवसायीहरूले चाहिँ स्वतन्त्र रूपमा आफ्नो जीविकोपार्जन गर्न पाउन, आफ्नो व्यवसाय चलाएर। मेन कुरो राजनीतिक पूर्वाग्रह, जातीय पूर्वाग्रह बर्दिवासबाट चाहिँ नि मुक्त हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय सुन्दर नेपाल.com युट्युब च्यानलमा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।